ओके, सो हामीले कहाँ पल हेमनलाई धोकेबाज भनिरहेको, असली धोकेबाज त हाम्रो रक पो रहेछ। यो मैले किनभने अगाडिको भिडियोमा एक्सप्लेन गर्छु। अनि मसँग दुईटा मेजर अपडेटहरू पनि छ, सो त्यसको लागि stay tune. This is Sagar and you're watching Wrestle Talk Nepal. So हाम्रो खास पनि थिङ्किङ कस्तो थियो भनेपछि जोन सिना र कोडी रोड्सको मेन इभेन्टमा रक आउँछ अनि पुरै भर्सट मच्चिनेवाला छ भन्ने जस्तो सोचिरहेको थियौँ। तर खास पनि असली प्लान त के रहेछ भनेपछि एलिमिनेसन चेम्बरको सिटहरू राम्रोसँग बुक भएर रहेनछ क्यानाडामा, त्यही भएर रकलाई बोलाएको रहेछ होइन डब्लुडब्लुईको टिमहरूले। त्यसपछि रकले चाहिँ अलरेडी एलिमिनेसन चेम्बर पछि कोडी रोड्स र जोन सिनालाई चाहिँ ल मेरो काम चाहिँ भयो, अब तिमीहरूले आफ्नो आफ्नो हेर भनेर छोडिदिइसकेको थियो अरे। अब हामीले रेसलमेनियामा रक आउला भनेर वेट गरेर बसिराख्ने अनि रक चाहिँ मस्तले घर बसेर चाहिँ टिभीमा आनन्दले हेरिराख्ने भयो। अनि अर्को कुरा पनि रकले के जोड्यो भनेपछि होइन, यदि म रेसलमेनियाको मेन इभेन्टको फाइनलमा आएको भइदिए त्यहाँनिर सबै स्पटलाइटहरू चाहिँ म माथि हुन्थ्यो, जोन सिनामाथि अलिकति लेस अटेन्सन हुन्थ्यो, कोडी रोड्समाथि पनि अभियसली लेस हुन्थ्यो होइन। सो म चाहिँ त्यो भएर आएन भनेर हल्का हल्का, तर हुन त धेरै कुराहरूको पोलिटिक्सहरू हुँदो रहेछ होइन डब्लुडब्लुईको इन्डस्ट्रीमा पनि। त्यही हो, अब सुरुमा हाइप पुरै माथिसम्म लगिदिने होइन, त्यसपछि स्वाट्ट लगाएर झारिदिने, यो वाला त रकको पहिलेदेखिको खेलै हो होइन। सो त्यसपछि हाम्रो सेकेन्ड अपडेटतिर जाऊँ। अबको 3 हप्तापछि हुन लागेको ब्याकल्यासमा एउटा म्याच चाहिँ स्योर भइसकेको छ होइन, John Cena versus Randy Orton for the undisputed WWE च्याम्पियनसिपको लागि सेन्ट लुइसमा हुन लाग्छ। सो यो वाला ठाउँ भनेको ऱ्यान्डी ओर्टनको होम टाउन हो। अनि अर्को कुरा चाहिँ ऱ्यान्डी ओर्टनको पोस्टर पनि छ होइन। अब जोन सिनाले भर्खरै जित्या छ, अब उसले हारिहाल्छ भन्नु पनि मिल्दैन। अब चाहिँ यो वाला स्टोरी लाइनले कहाँसम्म लग्छ होइन अगाडि, त्यो चाहिँ अब हेर्न बाँकी नै छ। सो अब let's see, अब त्यो त अब ब्याकल्यास आएपछि नै थाहा हुन्छ होइन। सेकेन्ड मेजर अपडेटको कुरा गर्नुपर्दा चाहिँ हालसालमा गएको र जुन कि र आफ्टर मेनिया थियो, भर्खरै 1-2 दिन भएको छ होइन, त्यसमा जुन मेन इभेन्ट थियो कति धेरै भिडियो र फोटोहरू म्याच अफ एयर गइसकेपछि जुन कि हाम्रो टिभीमा देखिँदैन होइन, त्यहाँ भएको अडियन्सहरूले चाहिँ फेसबुक, इन्स्टाग्राम, टिकटकहरूमा हालेको भिडियोहरू हेरेर चाहिँ रोमेन रेन्ज र सिएम पङ्कले केही कुरा नगरे पनि हिन्ट चाहिँ दिया छ जस्तो लाग्यो है मलाई। किनभने अब आउनेको ब्याकल्यासमा चाहिँ मलाई एउटा जोन सिना र ऱ्यान्डी ओर्टनको म्याच हुन्छ, अर्को म्याच चाहिँ मलाई CM Punk and Roman Reigns versus Bron Breakker and Seth freaking Rollins यिनीहरूको चाहिँ हुन्छ जस्तो लाग्छ होइन। अनि अर्को कुरा चाहिँ अब आउने स्म्याकडाउन म लाइभ जाँदैछु होइन, एरिनाभित्रै अलिकति भ्लग स्टाइल रिभ्यू गर्ने छु त्यो वाला स्म्याकडाउन। होपफुल्ली रले जस्तो डेलिभर गर्यो त्यस्तै गरी स्म्याकडाउनले पनि डेलिभर गर्ने नै छ जस्तो लाग्छ मलाई पनि होइन, किनभने जोन सिना एडभर्टाइज छ त्यसमा। के कस्तो हुन्छ अब स्म्याकडाउन भएपछि नै मैले रिभ्यू गर्ने नै छु। भिडियो मन परेमा लाइक गरिदिनु होला। सो यस्तै गरी डब्लुडब्लुई कन्टेन्ट रिलेटेडको भिडियोहरू मनपर्छ भनेपछि यो च्यानल सब्सक्राइब गर्नु होला। Stay tune and see you in my next video.